नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ मेरो माइतमा हो लास्ट दिन। अनि किनभने चाहिँ अब चाहिँ भोलि चाहिँ अचानकै जानु पऱ्यो, किनभने चाहिँ नानीको भात खुलाइको साइड मन्डेको निक्ल्यो नि त। अनि सन्डे हिँड्छौँ, बिहानै 3 बजीतिर हिँड्छौँ। अनि नानीको साइड पनि निक्ल्यो कि त्यही भएर 9 तारिकको डेट रहेछ। अनि त्यसपछि चाहिँ पछि चाहिँ छैन रहेछ नि त। अनि त्यही भएर अचानकै निक्लु पर्दैछ। अनि कतिजनालाई चाहिँ थाहा छ अनि कतिजनालाई चाहिँ थाहा छैन। प्लिज नरिसाइदिनुहोस् होला। मेरो ब्लग हेर्नुहुन्छ भने मेरो साथीहरू सबैलाई अनि त्यो अचानकै निक्लिनु पर्दैछ नि त। अनि त्यही भएर चाहिँ भनिनँ। अनि आज चाहिँ माइतमा लास्ट डे हो अनि भ्लग बनाइहालेको। अनि आज चाहिँ अब जहिले पनि यस्तै हुन्छ, अचानकै कहिले कहिले त पहिल्यै बसहरूमा जाँदा कहिले चाहिँ अचानकै त्यतिखेर नि टिकटहरू चाहिँ अचानक गर्छु। अब अचानक जानु पर्दाखेरि चाहिँ सामानहरू पनि के केहरू लिनु पाउँदिनँ, के केहरू त्यो गर्नु पाउँदिनँ। अनि कल गरेर त सबलाई भने, फ्यामिलीहरूलाई कतिजनालाई भने, अनि कतिजना बिर्सेको छु भने चाहिँ सरी होला यताबाट। अनि अब अचानकै जानु पऱ्यो। बिचरा उसले त आज जाउँ भन्दै थियो जीवनले, हस्बेन्डको साथीले, तर आज चाहिँ अब आफ्नो परिवारलाई नै भन्नु पऱ्यो, सबलाई भन्नु पऱ्यो। अनि त्यही भएर अनि आज चाहिँ गुजिया बनाउने भनेको, किनभने चाहिँ नानीको भात खुलाइ छ नि त। अनि नानीको भात खुलाइमा पनि काम लाग्छ भनेर मिठाई नानीको उसमा अब हतार हतार छ, अब भात खुलाइ पनि हतारवाला हुन्छ, उसलाई केही पनि किनिदिनु पाउँदिनँ। सोचेको जस्तो अब हुन्छ कि हुँदैन थाहा भएन, सोचेको जस्तो त हुँदैन अब, किनभने चाहिँ अब के के सोचेको थिएँ नानीको लागि, तर अब यस्तो अचानकै पऱ्यो त के गर्नु, भात खुलाइ चाहिँ गरिदिनु पऱ्यो नि त नानीको। अब साइड छैन अरे, फेरि 15 उता चाहिँ नानी अब 6 पुरा पुगेर 7मा लाग्छ नि त। अहिले चाहिँ 6 5 पुरा पुगेर 6मा रनिङ छ। अनि त्यही भएर र नानी नै भित्र कराउँदैछ। र अब चाहिँ के के हुन्छ तपाईँले हेरिसक्नुहुन्छ। र म चाहिँ अब चाहिँ तपाईँलाई एकछिनपछि फेरि पनि भेट्छु। र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई ब्लग। अनि आजको ब्लगमा चाहिँ को को आउनुहुन्छ, भेट्नु आउनुहुन्छ होला सायद, तपाईँले हेरिसक्नुहुन्छ। नानी कराउँदैछ।
से अधिक की और आप पा सकते हैं 1 केजी शुगर मात्र 11 रुपए में।
अनि अहिले चाहिँ हामी यताको छौँ भीमार्टमा, किनभने चाहिँ भोलि जाने हो।
तो डाउन ऑफर्स को अवेल करने के लिए आइए हमारे एमएमसीटी डिपार्टमेंट में और संपर्क करें हमारे किसी भी स्टाफ से।
अनि हाम्रोमा टाइम छैन नि त, अस्तितिर बजार पनि गएन। अनि त्यही भएर आजै आएको। अब हेरौँ के के हुन्छ।
Thank you.
अनि के गर्नु, अर्जेन्टली आउनु पर्यो।
Welcome to V-Mart dear customers. V Mart आप सभी कस्टमर्स का स्वागत करता है।
दिदीले हेर्नु हुँदैछ, अर्जेन्टली आउनु पर्यो।
फैशन के बेहतरीन कलेक्शन और रेट के साथ साथ वीमार्ट अब आपके लिए लाया है ग्रोसरी की पूरी रेंज, वो भी एक ही छत के नीचे, एक से बढ़कर एक धमाकेदार प्राइस।
अनि त्यही भएर अहिले यता लुगाको दोकानमा आएको छु।
तो देने के लिए डियर कस्टमर्स, ऑफर को अवेल करने के लिए जल्द से जल्द कीजिए।
अहिले चाहिँ लिइदिएको होइन, कसलाई पनि लिँदिनँ, दिदीले लिइदिनुहुन्छ।
बिस्किट्स की खरीदारी कीजिए डियर कस्टमर। Britannia, Parle, Unibic, Sunfeast, Anmol, Criago के बेहतर रेंज के बिस्किट्स और कुकीज की आप खरीदारी कर सकते हैं buy one get one offer के साथ।
अनि भान्जीको लागि हेरिदिनु हुँदैछ कि, अनि त्यही भएर अब के गर्ने, भोलि जानु छ। अनि त्यही भएर अरू जग्गा बजार पनि गएको छुइनँ नि त। अनि त्यही भएर चाहिँ आजै लिइहाल्ने।
साथ ही साथ डियर कस्टमर, हल्दीराम और बीकानो के नमकीन की खरीदारी कीजिए 800 ग्राम के पैक की 50% डिस्काउंट के साथ।
अनि आजै बजारहरू गएको। अनि कतिजनालाई चाहिँ भेटेको छुइनँ होला, नरिसाउनुहोस् होला, अचानकै जानु पऱ्यो नि त। अनि त्यही भएर।
नूडल्स की खरीदारी आप कर
अनि अहिले चाहिँ त्यहाँबाट सिधा यता डाइरेक्ट यता आएको छु मम्मीहरूलाई भेट्नुको लागि, आज जान्छु भनेर।
बिस्कुट छैन अरे सर। त्यो खानु दिँदैन यस्तो
मम्मी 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 हेरिदेऊ न छिटो। अनि भोलि जान्छु नि त, त्यही भएर मम्मीलाई भेट्नु आएको।
म के अरे?
उहाँ चाहिँ भाउजू अनि यता दिदी, त्यो देखाइँदैन।
ए,
ए।
अनि भाउजूले यो लिइदिनु भयो
मैले फोनमा हेरेँ त।
यो त दिदी आएको थियो कि।
भाइको लागि। अनि यो चाहिँ भाइको लागि किनिदिनु भएको, भात खुलाइमा लगाउनुहुन्छ ठिकै।
भिल्ला बडो भिल्ला। आम्मामा, ठुलो रहेछ नि।
ठुलो छ, भारी छ।
ठुलै ठिक छ कि सानो त घाँटीमा टिप्नु
हुन्छ नि त, राम्रो लाग्दैन कि।
यो चाहिँ भाइको लागि, भात खुलाइको लागि। अनि यो चाहिँ नाइराको लागि र भाइको लागि
ए,
भात खुलाइमा यही लगाइदिनु के ल।
प्राइस। अँ, यही लगाइदिन्छु।
लगाइदिनु राम्रो हुन्छ नि त, नयाँ हुनुपर्छ नि त, राम्रो हुन्छ।
उहाँ भाउजूले दिनुभएको, उहाँ भाउजूले दिनुभएको, thank you. सजबडी सामान हेर्नु लिनु लिएर यस्तो भइरहेछ अब। अनि अब चाहिँ जान्छु, सबै सामानहरू यी यता गर्दैछु।
त्यही त, अचम्म त हुन्छ यसको त। म त केही नै किन्दैन।
अब के गर्नु, अचानक त्यस्तै भयो। अनि यही उ त्यो बाबुलाई अब यहीहरू लगाइदिन्छु, भाउजूले लिइदिनु भएको त्यो लगाइदिन्छु।
लगाइदिनु लगाइदिनु।
अनि अब चाहिँ जान्छु, भोलि बिहान जानुपर्छ, त्यही भएर आज पनि मम्मीहरू भेट्नु आएको।
कपडा नि।
अनि सामानहरू यता नै छ, डिक्कीमा छ।
ए, सानो खानु लाग्छु कि।
मम्मीले यता ठुलो कराई निकालिदिनु भएको छ, ठुलो कराई चाहिँ लाँदिनँ। गएँ ल भाउजू, गएँ मम्मी, बाई बाई। पहिला त रुन्थ्यो, अहिले त रुन्न।
तेरिके यहाँ अब म बुढी भयो।
दुईवटा नानीको मम्मी भए रुन्न। गएँ ल, बाई बाई। अनि भाउजूले चाहिँ बाबुको लागि चेन लिइदिनु भएको थियो नि त, अनि त्यही लिनु आएको थिएँ। अनि नाइराहरूलाई मिठाई खाने पैसा पनि दिनुभयो। गएँ ल।
के
अनि अब चाहिँ तपाईँहरूलाई डाइरेक्ट घरमा भेट्छु, किनभने चाहिँ हतार हुन्छ नि त, हतार छ नि त, त्यही भएर सामान पनि बेसी छ।
सामान बेसी भएछ।
हेर्नुहोस् यता पनि छ, डिक्कीमा पनि छ, दिदीको हातमा नै छ।
भात पनि खाएको छैन, भोक लागिरहेछ।
भात पनि खाएको छैन। गएँ ल मम्मी, यही साल आन्छु ल।
ए पठाउनु पाएन ल।
हुन्छ, केही नि हुँदैन।
अनि अब चाहिँ घर आइसक्यौँ। अनि सियाले चाहिँ के भन्दैछ, यो प्याकेट देखेर हामी मल गएको थियौँ भन्दैछ। सियाले पुरा चक्लेट खान्छ अरे नि त, मन पराउँछ नि त, त्यही भएर।
कट।
यसलाई बोल्दैन।
बनाइदेऊ त।
तर नि यसको दाँत राम्रै छ त।
चक्लेटहरू देखाइदेऊ न।
यो देख्ने बित्तिकै सियाले चिनिहाल्छ यो कहाँबाट आएको भनेर।
चक्लेट देखाउ न।
त्यो देख्ने बित्तिकै चिनियो।
हजुर,
यो र यो चिने मलाई
चक्लेट हो त्यो उसियाला चक्लेट।
दिउँ, खोलिदिउँ।
सियाले चक्लेट खाएको, सियाले पुरा चक्लेट मन पराउँछ। सानोमा यसको दाँत कस्तो थियो, किराले खाएको होला पुरा यस्तो डरला।
कति चाहिँ कुन चाहिँ रुपियाँको खाएको छैन यसले।
ओ भाइले पनि हेर्दैछ, बनाइदेऊ न यता भाइको।
500 रुपियाँदेखि कतिको चक्लेट खान्छ आमामा।
मैले चक्लेट खान्छु, निसर्गले सबै मिठाई खान्छ, त्यो भन्नु न, त्यो चाहिँ भन्नु न।
हेर यत्रो धेरै
मिठाई उनीहरू। अनि अहिले चाहिँ हामी आइसक्यौँ।
चिनेको पापालाई चिन्यो।
भाउजू र दादा आउनुभएको छ हामीलाई भेट्नुको लागि।
के हात्ती
तिनको त आवाजै सुनेर त्यो नि डराइन्छ, यो नि हाम्रो बाबु नि डराइन्छ।
हाँसिदेऊ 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 बेटा। आवाज सुनेपछि डराउँछ भनेर बिस्तारै बोल्दैछ। हाँसेको हेर न,
डराउँछ बाबु यो त
आस्तेले बोलेर हाँस्ने रहेछ।
बच्चा।
हाँसिदिन्छ यो।
हाँसिदियो।
चक्क पर्दैछ। आइज भन त त्यसलाई, आइज भन त।
आइज।
मान्छ, हात अगाडि गर्नु खोज्छ, पछि गर्नु मान्छ, जोसँग पनि
अब जानिरहेको रहेछ।
चिसो छ पुरा हातको।
मान्छ नि यो।
बाबा चिनेको चिनेको।
है कालु,
उसाउतो काले तेरी।
दादाले टिका लगायो भने मेरो छोरालाई उसा उता भन्दैछ, ऊ नानाले लगाइदिएको नजर लाग्छ भनेर।
लामा हो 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 हो।
उही मेरो छोरालाई केटी बनाइदिएछ।
हाँसेको हाँसेको हाँसेको।
अनि हामीले चाहिँ गुजिया बनाउँदैछु। भाउजू बाई, thank you आउनुको लागि, thank you.
बाई गरिदिनु
राम्रोसित जानु ल।
हुन्छ, Thank you दादा, हुन्छ बाई।
दादाको नि गर्नु।
हुन्छ दादा, भाउजू बाई, हुन्छ हुन्छ बाई, हुन्छ।
के धुप जल्ला छ तिमीहरूले बाहिर ए
गर्नु ल। भाउजूहरू जानुभयो, दादा भाउजू, अनि हाम्रो सानो भाउजू नै आउनुभएको छ।
मैले म्यागी लगाइदिएको थिएँ बाबुलाई, म्यागी निचे राख्दै डिक्कीमै भुलेर आएछु हेर्नु न।
के थियो सबभन्दा राम्रो रोजमा मे लागेको नि चाटिस त्यसले फेरि उहाँ दिदीहरू पनि आउनुभयो मलाई भेट्नुको लागि।
केसमा
यहाँ छोरी पनि आएको छ, बेबो, डिजे बेबो।
हाई डिजे बेबो। ए बिचमा टिका नलगाइदिन। यत्रो ठुलो छ आँखा टिका छ।
अरे सियाल लगाइदिएको नजर लाग्दैन भनेर हस्बेन्डलाई चाहिँ बेल्नु
सुहाएन यो चाहिँ
के चाहिँ
दिन्छु।
ज्याकेट छ
हेर्दै त
टाटा।
होइन अहिले।
यहीँतिर छ।
दुईजना होइन दिदी भाइ।
के
केटाहरू घुम्नु निस्केको।
अर्को साल फेरि यसरी ठुलो भएर आउँछ नि, यसरी फोटो खिच्नु यो साल।
कोही चाहिँ त्यो भाइ
अनि सबै काम गर्नु हुँदैछ, अब म पनि गर्नु पऱ्यो, ब्रेक लिँदैछु नि त मैले।
को भाइ कोही छ
के अरे त्यो भाइ
अनि आज चाहिँ सबै आउनु हुँदैछ बिस्तारै बिस्तारै मलाई भेट्नुको लागि। हेरेकै आउने बित्तिकै बनाइ बसाइदिन्छु।
त्यही त तैँले त चल बेड बटार्नु भनेर लिएर आइछु कहाँ घुसेको त।
युट्युबमा पस्छ।
ए कति कराइरहेको यसले, जहिले पनि तपाईँले हेर्नु भएको छ होला मेरो जुन पनि ब्लगमा यसले कराइरहन्छ मलाई खालि।
आएको बेलामा हेमा होला कराइरहेको कस्तो झिझो लागेको भन्नु न बाफ्रे तिनीहरूलाई।
अब हेमा दिदी नै आउनुहुन्छ अरे एकछिन पछि।
मम्मी बोजूको मिक्सी जस्तो त हेर्नु न मम्मी, म त बोजूको मिक्सी
हेलो हेमा दिदीहरू नि आइपुग्यो। हेर्दै एन्जल, हेर्न एज बा ब्युटिफुल जस्तो लुकेर बस्छस्।
तपाईँको पनि छैन।
ए आएर छट्टै समात्यो नि तेरो नानीलाई।
ओइ आएको छु न, मेरो छोरालाई छुकेन त्यहाँ। मैनी सबै आइपुगेछ मलाई भेट्नुको लागि, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
लाफिङ बुद्ध, लाफिङ बुद्ध, लाफिङ बुद्ध,
के अरे मेरो छोरालाई लाफिङ बुद्ध अरे,
लाफिङ बुद्ध।
मेरो छोरा लाफिङ बुद्ध अरे।
बाहिर
यो खोलेको ल, के हो हेरौँ किट होला बाबुको लागि। भाउजूले के भन्दैछ हेमा बाबुको लागि? हेमा दिदीले के लगाइदिएछ?
कायराको लागि के लगाइदिन्छ? कायरा कायराको लागि
हँ?
के हो अघि
फर्स्ट सेट, ए गिफ्ट सेट, फर्स्ट सेट अरे, गिफ्ट सेट। ले नाइराको बाबुको लागि गिफ्ट देखा, नाइराको लागि।
मजाको नि। ए साबुन यस्तो रहेछ भाउजू।
दामी छ।
त्यो जल्दी लिएर न यो।
नाइराको लागि दामी।
लगा न, नाइराको बालै छैन के भन्ने।
के भन्छ मेरो छोरीलाई?
के यो तपाईँको लिपस्टिक?
यस्तो हेर्नु मजा लाग्छ कि
आमै नि मेरो लिपस्टिक, धन्यवाद। यो नाइराको गिफ्ट।
लिपस्टिक
वाउ, धेरै धेरै धन्यवाद हेमा दिदी।
रेडमा छ क्या?
वाउ, मलाई रेड मनपर्छ।
जो नायरा का है वो मेरा है, जो नायरा का है वो मेरा है।
के अरे?
गिफ्ट अनबक्सिङ गरिदिएको छु ल।
हुन्छ, धेरै धेरै धन्यवाद हेमा दिदी।
बाबुको सामान चाहिँ
यी नायराको।
बाबुको त्यहाँ ऊ खोलेर सकेछ।
खै देखाउ त, मलाई नि रातो कलर मनपर्छ नि त। हेमा दिदीले मलाई गिफ्ट लगाइदिनु भएको, धेरै धेरै धन्यवाद। आज त गिफ्ट पैसाहरू उठ्दैछ पुरा।
पैसै पुगेन, पेट्रोल हालेको पैसै पुगेन।
रोनक भाइलाई भेट्नु आएको के भन्दैछ?
लाफिङ बुद्धलाई भेट्नु आएको।
हत्ते नभन मेरो छोरालाई, मलाई रेड कलर मनपर्छ नि त, अन्त त्यही भएर मलाई नि रातो कलर मनपर्छ।
लाफिङ बुद्ध है।
अरे हाल्छ मैले।
Thank you Hema दिदी। हेर्नुहोस् लिपस्टिक, वाउ क्या दामी देख्दैछ। यसले यो लिपस्टिक गालामा लगाइदिएछ नायरा सियाले, हत्ते हाँस उठ्दो गर्दैछ मेरो।
बाबुको
मजाको भाइब्स, thank you. हेर्नु यिनीहरूले किसिम गर्छ, टिका पनि लगाइदियो लिपस्टिकको गालामा लगाएर।
बानै छैन, कङ्गी नै रहेछ हेर्न।
अब तपाईँहरूलाई एकछिनमा भेट्छु मुख धोएर। यी दुई यसले के गरिदियो, यसले टिका नगर्नु नि, नगर्नु, हाँस उठ्दो क्लाक क्लाक लिपस्टिक गर्दैन यी दुईजना। ए
लगाइदे नाइरा।
अब भेट्दिस् त रे, हँसे मेरो भ्लगको यी उ त्यो नगर तिमीहरूले।
अनुपमा।
कस्तो रिस उठ्दो दुईजना। अब चाहिँ मुख धोएर भेट्छु तपाईँहरूलाई। हेर्नु हाँस उठ्दो गरिदियो दुईजनाले। लिपस्टिक चाहिँ दामी कलरको देख्दैछ, मलाई यस्तै कलर मनपर्छ, रेड कलरको।
त्यो माइन्ड छैन, माइन्ड हुन्न यसरी।
अब तपाईँहरूलाई एकछिनपछि भेट्छु, दुईजना किसिम गर्दैछ दिदी बहिनीले। हेर्नु न यहाँ।
टाउको आगो जल्दैछ।
हेमाले लगाइदिएको लिपस्टिक। मेरो साथी पनि आएको छ, हेलो भनिदेऊ त आज त।
हाई सरोज जाँदैछ, मन पनि दुखियाको छ।
नदुखाउ मन, अर्को साल अब हामी साथीहरू घुम्नु जानुपर्छ अरे के अब अर्को साल।
तब त तिम्रो छोरा नि 1.5 सालको हुन्छ, हुर्किसकेको हुन्छ। मेरो छोरा कति 3 सालको हुन्छ नि,
अनि भेना पनि आउनु भएको छ।
2 साल।
2 साल होइन, 2 साल पो हुन्छ त हौ, 2 साल।
2 साल हुन्छ।
अबे ओइ के गरेको मेरो छोरा, अबे मेरो मुटु कलेजो अबे नगर्न पनि त सक्दिनँ, अबे नगर त्यसरी, अबे अबे नगर्नु मेरो छोरा मुटु कलेजोलाई है भाइ। दिउँ न त बस्नु न। खै त्यो खोलिदेऊ न, मेरो साथीले गिफ्ट लगाइदिएछ मलाई।
हजुरलाई त चेन पनि राम्रो छ, मजाको।
होइन भाउजू होइन, आन्टी भाउजू, अघि ठुलो भाउजूले नै भन्दै थियो, मैले भाउजू भाउजू भन्छु त।
भाउजू भन्छ मलाई याद गर्छ कि सबले। अघि मिना दिदीको साथीले भाउजू भनेको छ नि, तिम्रो चेन हेरिरहेको थिएँ मैले, अरे मलाई मैले होइन हो, ए किनकि भाउजूहरूले सबले मलाई याद गर्छ, मलाई थाहा छ कि।
मेरो साथीले लगाइदिएको सक्नुहुन्छ। लाई उज्यालो भयो त हौ, खै उज्यालो भयो त, मेरो
मैले त अघि त भाउजू भने नि।
अब यस्तो हो नि त, हजुर धेरै मिल्छ नि त, त्यही कारण मान्छेको ध्यान हजुरमै जान्छ के।
साथीले लगाइदिनु टल्क्यो नि त, अलिक ब्लर ब्लर आइरहेछ। अनि साथीले हजुर ब्लर आइरहेछ।
ब्लर आएर छ
त्यो चाहिँ मेरो साथीले लगाइदिनु भएको।
उता बाहिर यता उज्यालो भयो। यस्तै के के उसले त हेर्नु सन्चो घरमा ताला बन्द भएको।
अलि चाहिँ मेरो साथीले लगाइदिनु भएको ईशाले, thank you, धन्यवाद। सबै जानुहुन्छ मलाई भेट्नु आउनु भएको।
फेरि आनु छिटो नै, हाँसी हाँसी जानु, हाँसी हाँसी आनु।
हुन्छ, धन्यवाद।
हामी होटलमा
ल ह्याप्पी जर्नी।
ल छिट्टै हुन्छ,
अर्को साल छिटो नानीहरू त्यो हुर्केर होइन, सबजना सँगै पिकनिक जानु, लतारो लोग्ने जो जो साथीहरू जानु तिनीहरूलाई नि ल।
सबै जानुपर्छ। हुन्छ नाइरा, तिमी ह्याप्पी छौ है?
अब नानीहरू
घर जानुपर्ने छ, ह्याप्पी छौ है? नाइरा चाहिँ रिसाउँदैछ घर जानुपर्छ भनेर।
तब त मेरो छोरा मेरो फोनमा दिइहाल्छ।
ओइ के भन्नु छ मेरो भ्लगमा? के
फेरि आएको छिटो, अर्को पालि We will miss you.
धन्यवाद धेरै धेरै।
We will miss our vlogger aunty.
okay दिदीहरू जानु हुँदैछ, हेसाकदेखि आउनु भएको। बाई बाई, अब यही साल लास्टमा भेट्छु।
नेक्स्ट टाइम भेट्नुला गर्मी छुट्टीमा आएपछि।
हुन्छ, आइज गर्मी छुट्टीमा।
पहिला भएपछि
ल ल
हेर्नु गाइस, यहाँ हालेको छैन। Bye bye.
ल, बाई बाई
हामी बहुत मिस गर्छु।
Bye bye.
एकपल्ट रोदिन न।
रुन्न म, आँसु अहिले आँसु निक्लिन मेरो। पहिला रुन्थेँ पुरा, अहिले रुन्न, आँसु निक्लिन।
ट्राई गर्नु न, ट्राई गर्नु न।
मेरो छोरीले चाहिँ रुवाइदिन्छ, तर भोलि रुन्छ होला कि यो, यसले चाहिँ रुवाइदिन्छ मलाई, आँसु निक्लिन मेरो।
सबलाई मिस गर्छु।
हुन्छ,
बाई नाइरा। मिस गर्छु
ठाडो भिडियो गर्नु तैँले पनि यस्तो गरेर देखा न। आन्टी जानु हुँदैछ भने मलाई बादमा पठाउनु।
भयो रुन्न।
सबलाई पठाइदिन्छु।
हामी आइ त हाल्छु नाइरा नाना, म सम्म पुग्छ, हामी ग्रुपले आइहाल्छ।
ठाडो ठाडो भिडियो। ए
फेरि आन्टीहरू चाहिँ जानुभयो भोलि।
ढोकामा रुइरहेछस् के भनेको।
बाई।
बाई।
होइन हौ, अलविदा गर्नु आएको। Bye bye.
धन्यवाद दिदी बहिनीहरूलाई मलाई भेट्नु आउनुको लागि धेरै धेरै धन्यवाद।
ल बाई बाई।
Bye bye.
बहिनीको छोरी छ।
ल ल हुन्छ।
अब बासी भइसक्यो पनि स्वर्ण बहिनी।
रुन्न छ नचटे अहिले।
तर रुनु मन लाग्छ माइत छोड्दा।
यता हेर्नु।
ह्याप्पी जर्नी, राम्रोसित जानु।
हुन्छ, धेरै धेरै धन्यवाद मलाई भेट्नु आउनुको लागि साथी।
पुगेर फोन गर्नु होला, मलाई नबिर्सनु होला।
मेसेज गरिदिन्छु, भात खुलाइछ नि त, फेरि बिजी हुन्छ नि त, त्यही भएर।
ल, मलाई नबिर्सनु होला।
हुन्छ भेना।
जमाना गयो कि म इमेल गरिदिन्छु।
ल ल, वाट्सएपमा।
नरुनु नरुनु, खुसी खुसी जाऊ, खुसी खुसी आउनु।
ल ल ल ल ल।
साथी तिमी खालि दूर भयो के अरे?
मोटी पनि त दुरै छ, तर मोटी।
बिचरा सुषमा त दुरै छ। अन्त सुषमा
मोटी चाहिँ अब कहिले आइपुग्छ, कहिले उतो हुन्छ।
बिचरा जति त म भेट्छु आएन, त्यति त सरोजै आन्छ आएको बेला।
बिचरा तिमी आन्छौ जहिले नि, म कहाँ आन्छु?
अँ, दुई तिन बार खालि आइहाल।
जाऊ ल, बाई। Thank you आउनुको लागि, बाई बाई। Thank you ल आउनुको लागि।
ल, आफ्नो ख्याल राख्नु।
हुन्छ, मेसेज गर्छु नि ल। हुन्छ। लु भाउजू, धेरै धेरै धन्यवाद आइदिनुको लागि। लु यता आउनु, यता हजुर, यस्तो लु। धेरै धेरै धन्यवाद भाउजू आइदिनुको लागि सबै। भाउजूले काली देख्यो भन्दैछ नि, त्यही भएर। हुन्छ, धन्यवाद आइदिनुको लागि। हुन्छ, सबैलाई धन्यवाद, सबै आइदिनु भयो।
ल, फेरि आउनु ल साकेलामा अर्को पालि। ल बाबु।
के हो बेटा? र अहिले चाहिँ सबै गइसक्नुभयो, तपाईँले हेर्नुभयो होला, सबै आउनुभएको थियो। दिदीहरू एसाकदेखि आउनुभएको थियो, अनि भाउजू अनि रिना भाउजूहरू नि आउनुभएको थियो। बिचरा तल गएको थियो एकछिन, केही कामले बिर्सेको थियो नि त। अन्त बिचरा भाउजूले गालामा चुम्मा गरेर राम्रोसित जानु भने एकदमै इमोसनल मोमेन्ट भएको थियो त्यतिखेर। अनि दिदीहरू पनि जानुभयो। अनि त्यसपछि चाहिँ फेरि भाउजूले पनि कल गर्नुभएको थियो, राम्रोसित जानु ल भनेर। अनि बाबु पनि सुतिसकेको छ अहिले चाहिँ, बाबुको पापा पनि यता छ। अनि आजको ब्लगमा चाहिँ यति नै। Thank you मेरो फ्यामिली सबैलाई मलाई भेट्नु आने, मेरो कतिजना चाहिँ नभेट्नु भएको मेरो साथीहरू, जस्तो अब उनीहरूलाई केही काम थियो होला, त्यही भएर आउनु पाउनु भएन। र सबैलाई जाँदैछु, उनीहरूलाई त थाहा नै छैन होला जाने भनेर, बिचरा घुम्नु जाने भन्दै थियो। अब अर्को पालि जानुपर्छ, जब आउँछु त्यतिखेर जानुपर्छ। अनि आजको ब्लगमा चाहिँ यति नै। तपाईँलाई फेरि पनि मेरो नेक्स्ट ब्लगमा भेट्छु। अनि यो ब्लगहरू चाहिँ सायद अलिक पछि आइसक्छ, किनभने चाहिँ अब बिहान बिहान जानुपर्छ, बिहान जानुपर्छ, अनि भोलिपल्ट फेरि भात खुलाइ पनि छ, अनि त्यही भएर चाहिँ ब्लग चाहिँ अलिक पछि आउँछ होला। अनि आजको ब्लगमा चाहिँ यति नै। Thank you for watching. मेरो माइतमा मेरो लास्ट डे नाइट हो आज चाहिँ। अनि बाई बाई, आलाङ्गे।